नमस्कार, आज एउटा रिक्वेस्टेड भिडियो लिएर आएको छु, जुन कि पहिला मैले देखाएको एउटा भिडियोमा घोप्टी पारेको तासलाई पछाडिबाट नै कुन तास हो भनेर चिनेर देखाएको थिएँ। जुन थम्बनेलमा भएको दायाँ साइडको पिक्चर त्यही पहिलाको भिडियोको नै हो। अनि त्यति बेला मैले कसरी गरेको भनेर त्यसको सिक्रेट बताएको थिइनँ, त्यसैले आज त्यो भिडियोको सिक्रेट लिएर आएको छु। भिडियो हेरेपछि मैले कसरी गरेको भन्ने कुरा थाहा पाउन सक्नुहुनेछ अनि तपाईहरू पनि यसलाई सजिलै गर्न सक्नुहुनेछ। यदि तपाईहरू कहीँ कतै तास खेल्नुहुन्छ भने त्यस्तो तासबाट पनि बच्न सक्नुहुनेछ। जस्तै अब हेरौँ, अब यसबाट जोकर निकालिदिउँ, पहिला तासलाई फिट्दिउँ। तासलाई जति फिट्दा पनि हुन्छ, जति काट्दा पनि हुन्छ। तास देख्न सक्नुहुन्छ। यहाँ त अहिले काट्ने मान्छे अरू छैन, म आफै फिट्छु, आफै काट्छु। अरू मान्छे छ भने अरूले काट्दा अरूले फिट्दा पनि केही फरक पर्दैन, जति फिट्दा पनि हुन्छ, जति काट्दा पनि हुन्छ। अब यसबाट एक दुईवटा पत्ती निकालेर म पहिला चिनेर देखाउँछु अनि त्यसपछि सिकाउँछु है त। ल, यो कुन हो त? यो हुकुमको दुक्की। ल हेर्नुहोस्। अब अर्को, अब यो कुन हो त? यो हो हुकुमको मिस्सी। ल हेर्नुहोस्, यो हुकुमको मिस्सी हो। ल हेर्नुहोस्। अब अर्को हेरौँ, यो हुकुमको सत्ता हो। ल हेर्नुहोस्, हुकुमको सत्ता। यसमा यसरी जुन तास पनि चिन्न सकिन्छ, जति फिटे पनि जसले फिटे पनि यसमा केही फरक पर्दैन। अझ एकपटक हेरौँ एउटा। जस्तै अब यो कुन हो त? यो पानाको गुलाम हो। ल हेर्नुहोस्, पानाको गुलाम। यो तासको सिक्रेट तासमा नै हुन्छ, तर त्यो आफैले चिन्ह लगाएर बनाएको चाहिँ होइन। यो कम्पनीबाट नै आउने स्पेसल डेक हो। यसको नाम अटोमेटिक डेक, यसलाई अटोमेटिक डेक भनिन्छ। कभर देख्न सक्नुहुन्छ। यो म्याजिक सपमा मात्र पाउँछ, अरू ठाउँमा पाउँदैन। यो हेर्दा सेम हुन्छ, यत्तिकै हेरेर यो के थाहा हुँदैन। यो सेम, सबै सेम हुन्छ, केही डिफ्रेन्ट हुँदैन। यसमा चिन्ह भएको त्यो कसरी चिन्ने भन्ने कुरा पनि थाहा हुँदैन यत्तिकै हेर्दाखेरि। त्यो थाहा भएको मान्छेहरूलाई मात्र थाहा हुन्छ, अरू मान्छेहरूलाई थाहा हुँदैन। तर यसको क्याटलग आएको हुन्छ, यो यसको क्याटलग हो। यो क्याटलग पढेपछि अनि थाहा हुन्छ। जस्तै म तपाईँहरूलाई एकदम नजिक गएर नजिकबाट देखाउँछु राम्रोसँग, अनि कुन सिक्रेटले के बताउँछ भन्ने कुरो बताउँछु। जस्तै यसमा देख्नुभयो चारवटा कर्नरमा चारवटा सर्कल, सेन्टरको ठुला ठुला छ, चारवटा साइडको सानो सर्कलहरू छ नि चारवटा, सबैमा छ त्यो। त्यही चारवटा सर्कलमा नै यसको सिक्रेट हुन्छ, जुन क्याटलग पढेपछि मात्र थाहा हुन्छ। जस्तै यो सर्कलमा बाहिरी लाइनमा 12वटा बिन्दुहरू हुन्छ, भित्री लाइनमा प्लस आकारमा 5वटा बिन्दुहरू हुन्छ। जुन सेन्टरको प्लसको सेन्टर हुन्छ, प्लस आकारको सेन्टरको बिन्दु हुन्छ, त्यो सेन्टरको बिन्दुबाट बादशाहलाई पत्ता लगाउँछ त्यसले। अरू 12वटा पत्तीको चाहिँ त्यो 12वटा थोप्लाबाट पत्ता लगाउँछ। अनि कलरको लागि त्यही प्लस आकारले नै यसको कलर पत्ता लगाउँछ।
जस्तै राम्रोसँग हेर्नुहोस्, त्यो सर्कलमा दुईवटा बिन्दुहरू डिस्कलरको छ, अरू सबै निलो छ, दुईटा व्हाइट कलरको छ, प्रत्येकमा दुईटा व्हाइट कलरको छ। ल हेर्नुहोस्, प्रत्येकमा दुईटा व्हाइट कलरको छ। सबभन्दा माथिको बिन्दुलाई 12 गनिन्छ, 12 3 6 9 त्यसरी जसरी घडी हेरिन्छ त्यसरी नै गनिन्छ यो। अनि कति नम्बरको बिन्दु डिस्कलर पर्छ त्यो त्यही तास हुन्छ। अनि कलरको लागि जुन सेन्टरको पाँचवटा बिन्दु छ नि, पाँचवटा बिन्दुमा सबभन्दा सेन्टरको चाहिँ बादशाह हुन्छ। त्यो सेन्टरको डिस्कलर आयो भने त्यो बादशाह हुन्छ। अनि त्यो चारवटा बिन्दुमध्ये माथिपट्टिको डिस्कलर छ भने त्यो पाना हुन्छ, तलपट्टि डिस्कलर छ भने त्यो इँटा हुन्छ, दायाँपट्टि डिस्कलर छ भने त्यो चिडी हुन्छ, बायाँपट्टि डिस्कलर छ भने त्यो हुकुम हुन्छ। हेर्दा सेम देखिन्छ। क्याटलग हेरेर आफूले कुन कुन कर्नरको लागि जुन कर्नर हेर्नको लागि त्यो क्याटलग पढिएको हुन्छ नि त्यही कर्नर हेर्नुपर्छ। जस्तै दायाँको लेफ्टको लागि क्याटलग पढिएको छ, हेर्ने बेलामा बायाँको लेफ्ट हेरियो भने त्यो तास फेरि मिल्दैन। त्यसैले जुन कर्नर हो त्यसैको लागि नै हेर्नुपर्छ।